मात्र बाढी पहिरोको कारण धेरै गाडीहरू डुबानमा परेका छन्, धेरै ठुलो क्षति पनि भएको अवस्था छ, कति गाडी डुबानबाट निकालिएको छ। यस्तो अवस्थामा कसरी चलाउने यस विषयमा अलिकति बताइदिनुहोस् न।
आजको त यो फ्लडको एउटा कुरा भयो। फ्लड मात्र नभइकन यो हाम्रो जस्तो देशमा जस्तो अर्थक्वेकको पनि एकदम prone area one of the मा पर्यो। त्यसभन्दा बाहेकको चाहिँ हाम्रो जुन अहिलेको इन्फ्रास्ट्रक्चरहरू छ जसले गर्दा चाहिँ फायर रिस्कको हिसाबले पनि एकदम हाजार्डस, हामीसँग चाहिँ विद्युतीय तार लाइनहरू एकदमै राम्रो दुरुस्त गतिमा नभएको हुनाले त्यसको रिस्क पनि सधैँ हुने भयो। त्यसभन्दा बाहेकको चाहिँ हावा हुरी, यो हेलस्टोर्म, यो सबै चिजको हिसाबले चाहिँ धेरै जस्तो हामी चाहिँ यो एउटा रिस्क जोनमा बसेको कन्ट्री छौँ।
अत्याधुनिक प्रविधिलाई उपयोग गर्दै तपाईँको सुन्दर परिवारलाई पूर्णता दिन हार्दिक आइभीएफ विश्वासिलो साथी बन्नेछ।
यो रिस्क जोनमा बसेको नाताले हामीसँग यति प्रपर्टीहरू हामीले जुन हिसाबले हामीले राखिरहेको छौँ त्यसमध्येमा सबभन्दा ठुलो घरपछिको प्रब्लम गाडी होला होइन। अब यो गाडीकोमा चाहिँ केही क्षति पुग्यो भने चाहिँ सबैलाई यसलाई चाहिँ पेनफुल हुन लाग्ने चाहिँ स्वाभाविक हो है। अब त्यसको लागि चाहिँ हाम्रो प्रिपेयर्डनेस चाहिँ के हुनुपर्छ, पहिला चाहिँ प्रिपेयर्डनेसतिरबाट जाउँ होइन, अनि त्यसपछि चाहिँ पोस्ट प्रिपेयर्डनेस, अब भइसकेको क्षति न्यूनीकरण अथवा भइसकेपछिको त्यसको प्रिकसनहरू के कस्तो गर्ने भन्ने कुरा चाहिँ गऱ्यो भने मोर लजिकल होला। सबभन्दा पहिला त मैले जुन भनिहालेँ इन्भेस्टमेन्टको हिसाबले नेपालमा सबैभन्दा महँगो चिज भनेको वान अफ the ठुलो ल्यान्ड घर पछिको गाडी आउने भएको हुनाले आफ्नो प्रपर्टीको चाहिँ रिस्क, यो ड्यामेज हुने क्रममा चाहिँ यसको रिस्क चाहिँ मलाई मिटिगेट गर्नलाई मेरो गाडी चाहिँ प्रपरली मसँग इन्स्योर्ड छ कि छैन भन्ने कुरा चाहिँ सबैले चेक गर्नुपर्ने चिज हो। किनभने यसको मैले इन्सुरेन्स भयो भने कोही त छ नि त जसले चाहिँ यसलाई चाहिँ बियर गरिदिन्छ भन्ने कुरा भयो होइन। किनभने हामीलाई त थाहा हुँदैन कुनै पनि नेचुरल क्यालामिटिज कुनै पनि बेलामा आउन सक्छ। त्यही भएर यो चिज चाहिँ सबैजनाले हामी एज अ कन्ज्युमरले चाहिँ यो आफ्नो घरको पनि होला अथवा आफ्नो प्रपर्टीको पनि होला र आफ्नो गाडीको पनि इन्सुरेन्स चाहिँ सबभन्दा पहिला प्रिह्यान्ड गर्नु पर्यो। अब त्यसभन्दा बाहेकको चाहिँ प्रिपेयर्डनेसको कुरामा चाहिँ आफ्नो गाडीमा जस्तो अर्थक्वेकको बेलामा अथवा यो ल्यान्डस्लाइडको बेलामा अथवा आगो लागेको खण्डमा हरेक गाडीमा चाहिँ मिनिमम प्री राख्नुपर्ने कुराहरू के के हो भनेर जेनरली यसो सोच्दाखेरि चाहिँ म एउटा कुनै गाडी स्पेसिफिक भएर भन्दैन, जेनरली सबैलाई काम लाग्ने कुरामा चाहिँ जस्तो एउटा सानो फायर एक्सटिङ्ग्युसर होला, सानो फर्स्ट एड किट होला होइन, अर्को नर्मल तपाईँसँग सानो सानो त्यो पानीको जारहरू अनि मोबाइललाई चार्ज गर्ने डिभाइस होला सानो पोर्टेबल, यो सबै चिज गाडीमा पनि एज अ ह्यान्डी राख्यो भने जस्तो फ्लडको बेलामा त त्यो सबै युज नहोला, तर अरू चिज विपत्ति परेको बेलामा इलेक्ट्रिसिटी नहुन सक्छ, त्यो सबै चिज नहुन सक्छ। यो सबै कुरामा चाहिँ गाडीमा बिफोर ह्यान्ड गाडीमा भइराख्यो भने चाहिँ ह्यान्डी पर्न सक्ने सिचुएसन एउटा त्यसमा पर्छ होइन। टायर इन्फ्लेट गर्ने टुल चाहिँ होला होइन, हावा भर्ने जसको बेलामा फ्ल्याट टायरै भयो त्यो भयो। अब जियोग्राफिकली हाम्रो रोड बाटो घाटो पनि एकदमै राम्रो छैन होइन, त्यसको बेलामा कुनै पनि बेलामा कहीँ ढुङ्गामा जानुपर्छ अथवा नराम्रो बाटोमा जानुपर्छ, त्यसको लागि पनि प्रिपेयर भएर बस्नु पऱ्यो। अब आजकल त इभीहरूमा स्पेयर टायर पनि आउँदैन, त्यही भएर यस्तो यस्तो चिजहरू चाहिँ चार पाँचवटा जुन आइटमहरू छ, जुन चाहिँ हावा भर्ने इक्विपमेन्ट भयो, यो फर्स्ट एड किट भयो, मोबाइल चार्जिङ डिभाइस भयो, एउटा ब्याकअपको अब हुनसक्ने पोर्टेबल चार्जर अथवा केही पनि जे पनि हुनसक्छ, यस्तो यस्तो चिजहरू चाहिँ एउटा गाडीमा भइरहेको खण्डमा चाहिँ त्यो जहिले पनि ह्यान्डी इन अपरेसन आउन सक्ने सिचुएसन भयो।
गाडीहरू ठुलो मात्रामा पछिल्लो समय ड्यामेज हुने पानीको कारणले पनि भनिएको छ, पानीकै हकमा चाहिँ के गर्ने?
हो, अहिले रिसेन्टली पनि हामीले एक्सपिरियन्स गरेको यो नै सिनारियो छ होइन, जसमा चाहिँ हामीहरूको मोर देन 1000 भेहिकल हामीले अहिले देखेको छौँ जुन चाहिँ पानीमा डुबेको छ। अब यसको लागि पनि केही हदमा चाहिँ प्री अलर्टनेस चाहिँ एकदमै जरुरी छ। अब यो पनि फेरि दुईवटा पार्टमा गर्नु पर्यो होइन। हामीसँग अहिले त नेपालको सन्दर्भमा कुरा गर्ने भने इलेक्ट्रिक गाडी पनि छ, आइस गाडी पनि छ। अब जो चाहिँ बेल्ट लाइनमा बसिरहनु भएको छ, पानीको प्रोन जोनमा बसिरहनु भएको छ, उहाँहरूले चाहिँ जस्तो मौसमको योपालि त सरकारले पनि एक दिन दुई दिन अगाडि चाहिँ प्री नोटिस दिएको थियो, अलिकति रेनफलको चान्सेस एकदमै हाई छ भनिसकेपछि अब आफ्नो गाडीलाई चाहिँ लगेर if in case ice गाडी हो भने चाहिँ लगेर अलिकति हाई ठाउँमा जुन चाहिँ आफ्नो लो लेभलभन्दा चाहिँ अलिकति माथितिर गएर पार्क गरेको राम्रो, मोनिटर एउटा गरिकन। अब इलेक्ट्रिक गाडीको हकमा हो भने चाहिँ जहाँसुकै चार्जिङ गर्न सकिँदैन, त्यही भएर आफ्नो गाडी चाहिँ मिनिमम पनि 80% जस्तो चार्ज गराएर त्यसलाई चाहिँ पनि लगेर सकभर चाहिँ पानीले ड्यामेज नहुने ठाउँमा लगेर जुन चाहिँ अलिकति हाई जोन छ, यदि तल बेल्टमा बसिरहनु भएको छ, यस्तो यस्तो चिजहरू चाहिँ गर्नुभयो भने चाहिँ त्यो अलिकति अभोइड भए पनि गर्न सकिन्छ। अलिक आफ्नो एलर्टनेस, किनभने कन्भिनियन्ट हो, गाडी सबैले आफ्नो घरमै राख्न खोज्छन् होला, तर जो चाहिँ अलिकति खोलाको प्रोन जोनमा बस्नु भएको छ उहाँहरूले चाहिँ त्यो गाडीलाई चाहिँ मुभ अन गराएर अर्को ठाउँमा लगेर अलिकति हाई ठाउँमा लगेर पार्किङ गरेर राखेको राम्रो। ह्यान्ड ब्रेक इङ्गेज गरिदिएर अब बाहिरै ओपनै राखे पनि बरु पानीले त्यसरी गाडीलाई ठ्याक्कै ड्यामेज गर्दैन, तर आउन सक्ने क्याजुअलिटी केही भइहाल्यो भने भागेर तुरुन्तै आफ्नो गाडीलाई चाहिँ रेस्क्यु गर्न सकिन्छ। त्यो एउटा चाहिँ एलर्टनेस is more needed भन्ने जस्तो चिज मलाई लागेको छ।
यो त पूर्व सतर्कताको विषय भयो। अब डुबानमा परि नै हाल्यो, अब कति चाहिँ हिँड्दा हिँड्दै डुबानमा परिरहेको अवस्था पनि छ, कतिपय मेन्टेनेन्स गर्ने बेलामा डुबानमा परि पनि रहेको छ। यस्तो अवस्थामा पेट्रोलियम गाडीको हकमा के गर्ने, विद्युतीय गाडीको हकमा के गर्ने, के नगर्ने?
हजुर, यो पनि अब सबैभन्दा अहिले परेको समस्या चाहिँ यही हो होइन। धेरै जसो कस्टमरहरूको चाहिँ गाडी परिसक्यो, अब चाहँदा नचाहँदा पनि पानीमा पर्यो अथवा सबमर्ज भयो। अब यस्तो बेलामा चाहिँ कसैले चाहिँ गएर तुरुन्तै त्यसलाई गएर कसैले स्टार्ट गर्नु खोज्नुहुन्छ, कसैले गएर तुरुन्तै निकाल्नु, किनभने प्यानिक मोडमा आफ्नो प्रपर्टी बचाउँ भन्ने त सबैलाई त्यो धारणा हुन्छ। अब यस्तो बेलामा के गर्ने भन्ने कुराहरूमा चाहिँ डुज एन्ड डोन्ट्सहरू जेनरली धेरै जसो कम्पनीले पनि गरेको छ होइन। मेन सबैभन्दा पहिला गर्नुपर्ने कुरा चाहिँ भनेको आफ्नो गाडी अब कति लेभलसम्म गरेको छ। जेनरली टेन्टेटिभली यसो हेर्ने हो भने 10 इन्चदेखि 15 इन्चसम्म यदि टायरको लेभल हामीले मानौँ होइन, टायरको लेभलभन्दा माथि यदि गुडेको डुबिसकेको अवस्थामा छ भने आइस गाडीको हकमा चाहिँ त्यो भनेको तपाईँको फ्लोर लेभलसम्म गाडी पुगिसक्यो, पानी पुगिसक्यो भनेपछि जेनरली त्यो लेभलसम्ममा if in case silencer pipe डुबेको छैन भन्यो भने एडजस्ट गरिकन गाडी अझै पनि लैजान ड्राइभ गर्न मिल्छ होइन। त्यतिमै कसैले देखिहाल्यो त्यतिसम्म मात्र डुबेको छ भने चाहिँ त्यो गाडीलाई चाहिँ तुरुन्तै उहाँले स्टार्ट गरेर अन गरेर हेर्ने, यदि स्टार्ट भइरहेछ त्यो छ भने है, यो चाहिँ एकदम याद गर्नुपर्ने कुरामा फ्लोर लेभलको भन्दा अलिकति तल हल्का फ्लोर मात्र भिजेको छ, किन हामी भित्र गाडीमा बसिसकेपछि थाहा पाउँछौँ मेरो चाहिँ कार्पेटहरू चिसो छ भन्यो भने फ्लोर लेभल मात्र छ, यतिसम्म चाहिँ छ भन्यो भने आइस गाडीको हकमा चाहिँ त्यो गाडी स्टार्ट गरेर तुरुन्तै मुभ आउट गरेको राम्रो। तर यही चिज इलेक्ट्रिक गाडीको खण्डमा पनि कस्तो हुन्छ, धेरै जसो इलेक्ट्रिक गाडीको सबै भनौँ न सबै इलेक्ट्रिक गाडीको ब्याट्री कम्पोनेन्ट भनेको त तलै हुन्छ, त्यो फ्लोर लेभलमा जानु भनेको चाहिँ ब्याट्री चाहिँ भिजिसकेको हो। तर त्यो भन्दैमा फेरि ब्याट्री चाहिँ ड्यामेज हुन्छ भन्ने छैन, हरेक कम्पनीले ब्याट्रीलाई चाहिँ वेल इक्विप वेल सिल बनाएको छ है। त्यो गाडी चाहिँ इलेक्ट्रिक गाडी चाहिँ मोर पानीभित्र जाँदाखेरि चाहिँ ब्याट्रीको लेभलसम्मको लागि चाहिँ उनीहरूले त्यतिसम्म बनाइसकेको छ कि त्यसमा चाहिँ लिकेज नहोस् भन्ने कुरा। तर एउटा याद गर्नुपर्ने कुरा के छ भने अब यसमा चान्सेस लिँदाखेरि नेपालको फेरि बाटो याद गर्नु पर्यो। हाम्रो बाटोमा चाहिँ धेरै खाल्टाखुल्टी, धेरै गड्याङ गुडुङ, अलिकति ढुङ्गाहरू बेसी भएको हुनाले तल पहिलाको हिस्ट्रीमा कुनै ठोकेको छ अथवा केही छ भन्यो भने चाहिँ तल लेभलमा जाने बित्तिकै मेरो चाहिँ पानी पसेको चान्सेस हुनसक्छ है भन्ने हिसाबले चाहिँ सकभर गाडी अन नगरेको राम्रो। होइन भर्खरै ल्याएको गाडी हो, एकदम सेफ छ, तल मैले कहीँ पनि ठोकाएको छैन भनेपछि चाहिँ उहाँहरूले पनि त्यो इलेक्ट्रिक गाडीलाई पनि मुभ अन गर्न सक्नुहुन्छ। तर कुनै बेलामा चाहिँ बाहिर जर्नी गएर आएको, हाइवे कुदेर आउँदाखेरि तल ठोकेको घिस्रेको भयो भने त्यहाँबाट त सानो क्र्याक पनि भएको हुनसक्छ, आँखाले भिजिबल नभएको हुनसक्छ, तर त्यो चाहिँ मोइस्चर चाहिँ भित्र छिरेको हिसाबले त्यसले ड्यामेज गर्न सक्छ। त्यो हो भने चाहिँ सबभन्दा पहिला अर्को उहाँहरूले चाहिँ आफ्नो सर्भिस स्टेसनमा अथवा टोइङ सर्भिस, यसको नम्बर चाहिँ एज अ ह्यान्डी राख्नुपर्ने हुन्छ। यो भनेको यदि फ्लोर लेभलसम्म छ भन्ने कुरा। अब यही चिज हाम्रो यदि स्टेरिङको लेभलसम्म पुगिसकेको छ होइन, स्टेरिङ लेभलसम्म पुगिसकेको छ, सबै पुगिसकेको छ भन्यो भने चाहिँ अब आइस गाडीको हकमा पनि इभी गाडीको हकमा पनि यसमा दुइटै चिजमा चाहिँ कुनै पनि गाडी स्टार्ट चाहिँ क्र्याङ्क चाहिँ गर्नु भएन। किनभने आइसको हकमा चाहिँ यदि गाडी हाम्रो हावा र फ्युलको मिक्सचर जुन चाहिँ कम्प्रेस हुन्छ त्यो चिजमा चाहिँ आगो लाग्छ, त्यसले गर्दाखेरि गाडी मोबिलिटी हुन अथवा कम्बसन हुन त्यो साइकल सजिलो हुन्छ। तर पानी यदि हाम्रो माथिबाट हेडबाट छिर्यो भने चाहिँ पानी त कहिले पनि कम्प्रेसन हुँदैन र तलबाट सिलिन्डरले पिस्टनले पुस गर्छ, माथि यदि पिस्टनभित्र पानी छिरिसकेको छ अथवा सिलिन्डर ब्लकभित्र छिरिसकेको छ भने चाहिँ त्यो कनेक्टिङ रड बाङ्गो भएर इन्जिनै सिज हुन अवस्था आउँछ होइन। त्यस्तो खण्डमा चाहिँ दुइटै गाडी, इलेक्ट्रिक गाडी पनि यो गाडी पनि दुइटै गाडी हामीले तुरुन्तै पहिला पानी ड्रेन हुन दिने, गाडी स्टार्ट नगर्ने, ब्याट्रीको टर्मिनल अफ गरिदिने, सर्भिस मिल्छ भने लिफ्ट गराएर लिएर जाने गाडी घिसारेर भन्दा इभीको हकमा त त्यो नै गर्नुपर्छ, किनभने यदि स्टेरिङको लेभलसम्म आउनु भनेको चाहिँ मोटरभित्र पानी छिरिसक्यो, आजै त कुद्छ होला। मैले कतिपय हामीले सोसियल मिडियाको अस्तिको भिडियोमा चाहिँ के पनि देखाएको छ भने कतिपय कस्टमरले चाहिँ ए मेरो इलेक्ट्रिक गाडी पानीमा पनि चल्छ भनेर सुइँ चलाएर लिएर जानुभएको छ क्या। अब हुन त होला आजसम्म त चल्यो होइन, तर त्यसको चाहिँ हिलो मैलो हाम्रो यहाँको खोला भनेको त रेगुलर ऊ होइन, त्यसले गएर भित्र मोटरमा अथवा ब्याट्रीमा सानो क्र्याक छ भने अहिले त त्यसभित्र पसेको हुनसक्छ। त्यही भएर यतिखेर त्यो स्टन्ट देखाएर मेरो गाडी चल्छ भन्ने रिस्क चाहिँ लिनु भएन, त्यसलाई चाहिँ बरु प्रपरली त्यो ठाउँबाट अभोइड गर्नु पर्यो। यदि स्टेरिङसम्म छ भने चाहिँ दुइटै गाडी चाहिँ चलाउनु भएन। आइस गाडीको हकमा त्यसलाई सबै ब्याट्रीहरू डिस्कनेक्ट गरिदिने, गाडीलाई टोइङ गरेर तानेर लिएर गयो हुन्छ। एकदमै टोइङ मात्र त तान्नेवाला मात्र सर्भिस छ भने चाहिँ तपाईँले स्टेरिङलाई अन मात्र गरिकन क्र्याङ्क नगर्ने, गाडी स्टार्ट नगर्ने, अन मात्र गरेर ब्याट्रीको पोल सफा गरेर गाडी लग्यो भयो। तर इभीको हकमा चाहिँ तानेर लैजानु हुँदैन, किनभने मोटर आफैमा त्यो त मोटरबाट पनि चल्ने भएको हुनाले त्यो फ्रन्ट will drive हो भने फ्रन्ट will चल्दाखेरि मोटर त आफै घुमिरहेको हुन्छ, त्यसले चाहिँ मोटरमा पनि इम्प्याक्ट पछि नराम्रो असर गर्न सक्छ। त्यही भएर यसलाई चाहिँ लिफ्ट गराएर सर्भिस स्टेसन अथवा रेस्क्यु गरेर लिएर जानुपर्छ यो फ्लडको हकमा चाहिँ।
डुबानमा परेको गाडी चाहिँ कस्तो अवस्थामा के के इक्विपमेन्ट यदि बगाएको पल्टाएको नै छ भने के के इक्विपमेन्ट बिग्रेको हुनसक्छ, अलिकति डुबाएको मात्रै छ भने के के इक्विपमेन्ट बिग्रेको हुनसक्छ र यो बनाउन चाहिँ मर्मत सम्भार गर्न कति समय लाग्छ?
बेसिकली धेरै जसो अहिलेको गाडीहरूमा चाहिँ सेफ्टी फिचर्सहरू जस्तो कि एयरब्याग होला, इलेक्ट्रोनिक कम्पोनेन्टहरू चाहिँ आजकलको गाडीमा धेरै राखेको हुन्छ है। पहिलाको मेकानिकल गाडीमा थोरै चिज हुन्थ्यो भने आजकल चाहिँ अलिकति धेरै छ। जति इलेक्ट्रोनिक र इलेक्ट्रिकल कम्पोनेन्टहरू छ त्यसबाट त्यो पिसिबी होला होइन, इलेक्ट्रिकल फ्युज बक्सहरू होला, यसभित्रमा पानी हुनु भनेको त सधैँको लागि डेन्जरस हो। अब यस्तो यस्तो कुरामा चाहिँ याद अब जान सक्ने ड्यामेजेसहरू हुन सक्ने कुराहरू चाहिँ के के हो भन्यो भने चाहिँ एयरब्याग नभएको गाडीहरू अथवा त्यो नभएको गाडीहरूमा चाहिँ जेनरली मेकानिकल पार्ट्सहरू मात्र बेसी हुन्छ। त्यसलाई चाहिँ खोलेर सफा गरेर नर्मल त्यसलाई कार्पेटहरू क्लिन गरेर यदि इन्जिनमा पानी छिरेको छैन भने चाहिँ मेरो विचारमा 7 दिनदेखि 10 दिनमा गाडी बन्न सक्छ जस्ताको त्यस्तै कन्डिसनमा, मिनिमम खर्चमा विदिन 1 लाख पनि लाग्दैन होला त्यो ड्राई र क्लिन गरेर। अब यही चिज मोडर्न गाडी हो, आइस गाडी नै हो भन्यो भने चाहिँ त्यसको खर्च अलिकति बढी हुनसक्छ, किनभने त्यसमा अलिकति बेसी इलेक्ट्रिकल कम्पोनेन्टहरू लागेको हुन्छ, जस्तो कि एसआरएस यो एयरब्याग मोड्युल भयो, क्लच स्प्रिङ भयो, डिजिटल क्लस्टरहरू भयो, बिसिएम भयो, इसियु भयो होइन, फ्युज बक्सको सबै त्यो कन्ट्रोल बक्स भयो। यो सबै चिजहरू चाहिँ कुनै तुरुन्तै रेस्क्यु पानी ड्रेन भइसकेको छ भने ड्राई गरेर चल्छ। तर कुनै कुनै कम्पोनेन्ट चाहिँ पानी हुने बित्तिकै सर्ट सर्किट जस्तो एयरब्यागसँग रिलेटेड यदि त्यो हो भने फेर्नै पर्ने हुन्छ। एसआरएस मोड्युल भयो होइन, एयरब्यागको मोड्युलहरू भयो, यो चिजहरू चाहिँ किनभने पछि त त्यो सेफ्टीको लागि काम गर्ने भएको हुनाले यो चिज चाहिँ रिप्लेसै गर्नुपर्ने हुन्छ। त्यो चाहिँ आइस गाडीमा पनि मेरो विचारमा यदि कम्पनी अलिकति अब चलिरहेको कम्पनी हो भने चाहिँ 7 दिनदेखि 10 दिनसम्ममा त्यो पनि बन्न सक्छ। तर if in case पार्ट्सहरू अभाइलेबल छैन तर ल्याउन सक्ने उनीहरूले छ भने 15 दिन 20 दिनदेखि लिएर 1 महिनासम्ममा त्यो गाडीहरू बन्न सक्छ। अब सेम चिज इलेक्ट्रिक गाडीको हकमा चाहिँ अलिकति डिफ्रेन्ट छ। इलेक्ट्रिक गाडीको हकमा अन the spot, किनभने ब्याट्रीसम्म त उसले वाटर रेजिस्ट त बनाएको हुन्छ, तर त्यही पनि नेपालको बाटोघाटोको अनुसार चाहिँ जस्तो सबै ब्याट्रीहरू चाहिँ वेल एकदम कम्पनीबाट जे आएको थियो त्यही कन्डिसनमा छ भन्ने चाहिँ अलिकति डाउटफुल पनि छ क्या हाम्रो बाटोघाटोको कारणले। त्यसले गर्दाखेरि चाहिँ यो सबै ब्याट्रीलाई डिसमेन्टल गरेर त्यो ब्याट्रीको केसिङमादेखि लिएर भित्र सबै त्यसलाई चाहिँ कम्प्लिटली ड्राई गरेको हुनु पऱ्यो है। मोइस्चरको चाहिँ एउटा चिज पनि हुनु हुँदैन, किनभने त्यो मोइस्चरले चाहिँ पछि त्यसमा चाहिँ हिटिङ ओभर हिटिङ भएर यसले चाहिँ अझै अझै हेजार्डस चिजहरू उत्पन्न गर्न सक्छ। त्यही भएर इभीको हकमा चाहिँ धेरै जसो कम्पोनेन्टलाई चाहिँ रिप्लेस गरेको बेटर आजको दिनसम्ममा, अनलेस हामी स्योर छौँ र यसमा चाहिँ स्किल अफ पिपल पनि डिपेन्डेन्ट छ क्या। मेरो मान्छेले चाहिँ यदि पछि त्यो खोलेपछि त्यो कस्ने बेलामा चाहिँ त्यो सिल कतिको टाइट भयो त होइन, हरेकको टर्क डिफाइन भएको हुन्छ, के फिट भएर आएको त्यही हुन्छ भन्ने चाहिँ असुरेन्स हुनु पऱ्यो क्या। त्यसको प्रोटोकल त्यो राम्रो कम्पनीले गर्यो भने चाहिँ त्यसरी रिपेयर गर्नु भयो, होइन भने चाहिँ त्यसलाई रिप्लेस गरेकोमा राम्रो। अब रिप्लेस गर्ने बित्तिकै भनेपछि चाहिँ इभी आफैमा महँगो भएको हुनाले अलिकति महँगो हुने स्वाभाविक हो। अब त्यो रिस्क गरेर त्यो ड्राई गरेर गरेको चलाउने कि म रिप्लेस गरेकै चलाउने भन्ने कुरामा चाहिँ सकभर म एज अ कन्ज्युमर ढुक्क के हुन खोज्छु भने म रिप्लेस गरेकै चलाऊँ भन्यो भने चाहिँ अलिकति लागत अलिकति ठुलो हुन जान्छ, किनभने ब्याट्री नै सबभन्दा पहिला महँगो छ, इलेक्ट्रिकल हरेक कम्पोनेन्ट महँगो छ, त्यो चाहिँ साह्रै अलिकति एक्सपेन्सिभ हुन जान्छ।
पछिल्लो समय विद्युतीय गाडीहरूको बिक्री वितरण धेरै बढेको छ र उपभोक्ताले मन पनि पराइरहेको अवस्था छ। दसैँको सिजन छ, टाढा टाढासम्म गाडी लगेर यात्रा गर्न चाहनुहुन्छ र बाढी पहिरोको सिजन पनि चलि नै रहेको अवस्था छ। यस्तो अवस्थामा चाहिँ के के कुरामा ध्यान दिनुपर्छ?
यो चाहिँ एकदम ट्रिकी क्वेसन हो होइन। अब अहिलेको एन्टायर हाम्रो देशै माहौल अहिले त 70% जस्तो चाहिँ इभी नै चलिरहेको बेलामा यस्तो बाटोमा ट्राभल गरिरहेको छु कि जहाँ चाहिँ मैले चार्जिङको म्यानेज गर्नुपर्ने छ। अब आजको बर्खाको बेलामा सबैतिर चार्जिङ होला भन्ने छैन। अहिले त कमर्सियल गाडीहरू पनि थुप्रो आएको छ। कमर्सियल गाडीहरूले चाहिँ चार्जरहरू अकुपाई गरेको छ भने त्यसमा कति जर्नीमा मैले वेटिङ पिरियड हो, त्यो वेटिङ पिरियडले मलाई कन्सिक्वेन्सेस, म पुग्ने ठाउँको डेस्टिनेसनमा कतिखेर पुगिन्छ होला, दिउँसो पुग्नुपर्ने बेलुका पुग्यो भने के हुन्छ, बेलुका पुग्नुपर्नेको अर्को चिज होला, त्यो कति एडभर्स इफेक्ट छ कि। त्यही भएर धेरै चिज याद गरेर इभीमा यात्रा गर्नु पर्यो। मेरो विचारमा इभीमा यात्रा गर्दाखेरि चाहिँ एकदमै प्रपर वेल म्यानेज हुनुपर्छ है। अब त्यो भनेको चाहिँ फेरि इभी किनेर यात्रै नगर्नु छैन, हामीले यत्रो एडप्ट गरेको छौँ, त्यो गरेको छौँ, तर स्टिल आफ्नो चार्जरहरू कहाँ कहाँ छन्, कहाँ चाहिँ गएर मैले चार्ज गर्ने हो। धेरै लोड लिएर पनि जानु भएन इभीमा, किनभने ब्याट्री त कम्पोनेन्ट तल छ, जसले जति ग्राउन्ड क्लियरेन्स यति छ उति छ भने पनि रियालिटीमा त ग्राउन्ड क्लियरेन्स त धेरै इभीमा चाहिँ सेन्टर अफ ग्राभिटीलाई ब्यालेन्स गर्नुको लागि तलै राखेको हुन्छ ब्याट्री होइन। यो सबै हिसाबले चाहिँ त्यो रिस्कलाई चाहिँ अलिकति मिनिमाइज गरेर क्यालकुलेट गरेर प्लान गरेको जर्नी भयो भने चाहिँ राम्रो हुन्छ होइन। अब मेरो ऊ चाहिँ हिसाबले सबै चार्जरहरू तपाईँले हेर्नुहोस्, मिनिमम पनि त्यो थ्रेसहोल्ड 50-60 40% भन्दा कम आउन थालिसकेपछि चाहिँ नेक्स्ट चार्जरको थाहा पाउनु पऱ्यो होइन, कहाँसम्म हुनसक्छ। 1-2 घन्टाको जर्नी तपाईँले होइन म जाममा फस्छु त्यो हिसाबले पनि क्यालकुलेट गर्नु पऱ्यो।